नेकपा एमालेको नेसनल भोलिन्टियर फोर्सले भोलि 11 बजेदेखि काठमाडौँमा 2 दिने कार्यक्रम घोषणा गरेको छ। मुख्य अतिथि अध्यक्ष केपी शर्मा ओली रहनेछन्। कार्यक्रमको जानकारीपछि प्रहरीले पनि सो अनुसार रणनीति मिलाइरहेको छ। यता एमालेको जनसंगठनले प्रशासनमा निवेदन दिएको छ, तर स्वीकृति अझै नदिएको निवेदन विचाराधीन रहेको प्रमुख जिल्ला अधिकारी पौडेलले बताएका छन्। र जेनजी सुदन गुरुङले हिजोको मिश्रा घटना गृहमन्त्रीको लाचारीपनले भएको आरोप लगाएको छन्। ओलीको चेतावनी, अब आगजानी गर्न आउने जेनजीलाई राम्रोसँग सम्झाइ बुझाइ गरेर प्रहरीलाई बुझाइन्छ। ओलीले भन्छन्, घरबेटीलाई समेत फोन गरेर एमाले नेतालाई निकाल नत्र आगो लगाइदिन्छु भन्दैछ। त्यो कुनै मान्छे हो, त्यो त अपराधी हो, राक्षस हो। र प्रधानमन्त्री सुशीला कार्की भन्छन्, दोषी देखिए केपी ओलीलाई पनि कारबाही हुन्छ, कसैलाई छुट छैन। र साथै उनी भन्छन्, शासन पुनर्स्थापनाको कुरा गर्नु अराजकता रोजेको ठहर हुनु हो। एन्ड गाइस, 12 रानीघाट 24मा एमाले पार्टीको कार्यालयको सोफा टेबलहरू बाहिर निकालेर युवाहरूले आगजानी गरेका छन्। And look at this moment between Gori Didi and our aunties, wow. And guys, मन्त्री बब्लु गुप्ता सहित सुदन गुरुङ र पुरुषोत्तम यादव जेनजी युवासँग वार्ता गर्न पुगे सिमरा। नेकपा एमाले निकट विद्यार्थी संगठनले नयाँ बानेश्वरमा निकाल्यो मसाल जुलुस र साथै झापाको मुक्तिनाथ चोकमा दुर्गा प्रसाईका समर्थकहरूले जुलुस निकालेका छन् भने त्यहाँको सुरक्षा व्यवस्था कडाई गरिएको छ। एन्ड गाइज, उज्यालोको नायक कुलमान घिसिङले एक्सन लिएपछि अशोक स्टिलले बुझायो प्राधिकरणलाई बिजुलीको बक्यौता, दोस्रो किस्त बापत 63 लाख। र निकोलस भुसाललाई फेरि प्रहरीले पक्राउ गरेको छ है त। र जर्नलिस्ट दिवाकर शाह भन्छन्, दुर्गा प्रसाई निकोलस भुसाल जस्तालाई पक्राउ गर्नुहुन्छ, गुन्डुतिर जाने आँट छ गृहमन्त्रीज्यू। र यहाँ हेर्नुहोस् guys, photo of the day, cricket प्रतिको उहाँको प्रेमको लागि उच्च सम्मान। And now let's talk about today's match updates. Lumbini Lions has won the match against Chitwan Rhinos by 6 wicket. And guys, राष्ट्रिय सुरक्षा परिषदले गर्यो फागुन 21 गते हुने निर्वाचनमा सेना परिचालन गर्ने निर्णय। र गाइज, कमेडीका च्याम्पियन विशाल भण्डारी र विवेक थपलिया महेश बस्नेतका टोलीसँग देखिएपछि अहिले सामाजिक सञ्जालमा उनीहरूलाई एकदमै हेट मिलिरहेको छ। र महेश बस्नेतको दाबी, एमालेको मंसिर 5 र 6 गतेको प्रदर्शनले सरकार ढल्न सक्छ। र साथै सिमरामा जेनजीमाथि कुटपिट गर्ने एमालेका दुईजना वडा अध्यक्ष पक्राउ परेका छन्। एन्ड गाइज, केपी शर्मा ओलीलाई प्रधानमन्त्री सुशीला कार्कीको जवाब, मलाई झापामा चुनाव लड्न आऊ भनेको पनि सुनेको छु, म चुनाव लड्दिन, चुनाव लड्न आएको पनि होइन। एन्ड गाइज, यदि सुशीला कार्की र ओलीको बीच चुनाव भयो भने तपाईले कसलाई भोट दिनुहुन्छ? एन्ड पार्टी खोलेपछि किशोरी कार्की भन्छन्, जनताले चाहे म प्रधानमन्त्री पनि बन्छु। उनले जेनजी आन्दोलनमा घाइतेलाई बाइकमा बोकेर हस्पिटल लगेपछि चर्चामा आएकी थिइन्। र टाइम थाहा नपाएर हिजो रातिको 7:30 बजे गेम हेर्न आएका जनकपुरका एकजना फ्यान। सो ओके गाइज, आजको लागि यति नै, भेटौँला नेक्स्ट भिडियोमा। तबसम्मको लागि च्यानललाई सब्स्क्राइब गरेर मलाई सपोर्ट गरिदिनु होला र यो भिडियो तपाईले कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट अवश्य गरिदिनु होला। भेटौँला नेक्स्ट भिडियो।